दर्शकबिनहरू, छिमेकी राष्ट्र भारत र नेपालको सीमा विषयलाई लिएर विवाद चलिरहेको बेला नेपालको भूभाग कालापानी लिपुलेख नजिकै भारतीय सेनाहरूले नेपाली सशस्त्र प्रहरीलाई भारतीय सेनाहरूले सम्मान गरेका छन् भने उनीहरूले नेपाली सेनालाई र नेपालीहरूलाई यस्तो भनेका छन्। आखिर किन भारतीय सेनाहरूले नेपाली सशस्त्र प्रहरी र सीमावर्ती क्षेत्रमा खटिएका नेपाली सुरक्षाकर्मीहरूलाई सम्मान गरेका हुन्? यसै विषयमा रहेर आज हामीहरूले तपाईहरूमाझ पछिल्लो समयको छोटो फलोअप रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर सुनेर हामीलाई साथ दिनुहोला। हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाएर हामीसँग जोडिरहनुहोला। दर्शकबिनहरू, यो भिडियोलाई जति सक्दो लाइक, कमेन्ट, सेयर गरेर सम्पूर्ण नेपालीमा पुर्याउनको लागि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। दर्शकबिनहरू, आज आएर नेपाल प्रहरीलाई भारतीय सुरक्षाकर्मीहरूले ससम्मान गरेका छन्। यो सम्पूर्ण नेपालीहरूको लागि खुसीको कुरा रहेको छ भने कतिपय नेपालीहरूले र नेपाली राजनीतिक दलका पार्टीहरूले भारतीय सेनाले यसरी नेपाली सुरक्षाकर्मीहरू नेपालको सीमामा खटिरहेको बेला भारतीय सेनाले सम्मान गर्नुमा भारतको अर्को रणनीति चाल हुन सक्ने भनेर पनि शङ्का गरेका छन्। तर भारतीय सेनाहरूले भने नेपाली सशस्त्र प्रहरीहरूले आफ्नो इमान्दारीपूर्वक नेपालको सीमा सुरक्षामा रक्षा गरेको कारण हामीहरूले नेपाली सशस्त्र प्रहरीहरूलाई सम्मान गरेको उनीहरूले बताएका छन्। अहिले फेरि भारतले नेपालमाथि अर्को रणनीतिक खेल खेलेको भन्दै अहिले फेरि टीका टिप्पणी भइरहेको छ। दर्शकबिनहरू, पछिल्लो समय नेपाल र भारत बीचको यति बेला सीमा विषयलाई लिएर विवाद चलिरहेको छ भने सीमा विवाद बढ्दै जाँदा नेपालले भारतीय सिमानामा आफ्ना सुरक्षाकर्मीहरूको पनि सुरक्षा बढाएको छ। सबैभन्दा बढी विवाद भएको नेपालको भूभाग कालापानी क्षेत्रमा नेपालले पछिल्लो समय आफ्ना देशको सुरक्षाको लागि आफ्ना सुरक्षाकर्मीहरूको तैनात बढाएको छ। कालापानीमा अहिले नेपाल र भारत दुवैतर्फबाट निकै नै चासो देखिएको छ भने त्यहाँ भएका गतिविधिलाई नेपाल र भारत दुवैतर्फका सर्वसाधारणदेखि विशिष्ट व्यक्तिहरूको लागि अहिले नेपालको भूभाग कालापानीको निकै नै चासोको विषय बनिरहेको छ। दर्शकबिनहरू, दार्चुलाको खलङ्गामा भएको एउटा घटनाले यति बेला सबैको ध्यान तानिरहेको छ। धेरै समयपछि अग्रकालीन त्यहाँको पुलको ढोका खुलेको छ भने दार्चुलाको खलङ्गाबाट सशस्त्र प्रहरी र भारतको दार्चुलाबाट एसएसबीका अधिकारीहरूको पुल बीचमै भेट भयो। एसएसबी दार्चुलाका कमान्डेन्टले सशस्त्र अधिकारीहरूलाई मिठाई र पुष्पगुच्छा दिएका थिए। सशस्त्र प्रहरी जवान अधिकारीहरूले पनि पुष्पगुच्छासहित उनीहरूलाई शुभकामना दिएका थिए। धेरै दिन पछिको यो पुनर्मिलन अर्थपूर्ण थियो। सशस्त्र अधिकारीहरूले भारतको स्वतन्त्रता दिवसको अवसरमा त्यहाँका सुरक्षाकर्मीहरूलाई बधाई र शुभकामना समेत दिएका थिए। दर्शकबिनहरू, नेपाली सीमा क्षेत्रमा खटिएका दुईवटा अर्धसैनिक बलका अधिकारीहरूले यो भेटले स्थायी स्तरमा भने सम्बन्ध सुधारको नयाँ कडीका रूपमा लिएको पनि हेरिरहेका छन्। त्यहाँका स्थानीयहरूले भनेका छन्, यसरी नेपाल र भारतका सुरक्षाकर्मीहरू एक आपसमा मिलेर आफूहरूलाई शुभकामना आदान प्रदान गरिरहेको देख्दा त्यहाँका स्थानीयवासी भने अब दुई देशको बीचको सिमानामा कुनै विवाद हुँदैन कि भनेर कुनै आशामा बसिरहेका थिए। दर्शकबिनहरू, नेपाल सरकारले भारतले अतिक्रमण गरेको नेपालको भूभाग कालापानी, लिपुलेख, लिम्पियाधुरा क्षेत्र भारतले अतिक्रमण गर्दै आइरहेको र नेपाल सरकारले नयाँ नक्सा जारी गरे लगत्तै भारत भने नेपालसँग रुष्ट भएको छ। जब नेपाल सरकारले नेपालको नयाँ राजनीतिक नक्सा सार्वजनिक गरे लगत्तै भारतीय नागरिक र भारतीय सुरक्षाकर्मीहरू पनि नेपालीहरूसँग रुष्ट भएका छन्। तर नेपाल सरकारले नेपालको एक इन्ची पनि कुनै पनि छिमेकी राष्ट्रहरूलाई नदिने भन्दै नेपालको नयाँ नक्सा सार्वजनिक गरे लगत्तै भारत भने नेपालसँग चिडिरहेको छ। पछिल्लो पल्ट छिमेकी राष्ट्र भारतमा नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको बारेमा निकै नै चर्को रूपमा बहस भइरहेको छ। दर्शकबिनहरू, भारतका केही राजनीतिक दलका पार्टीहरू र भारतका केही विज्ञ टोलीहरूले अहिलेको नेपालको तत्कालीन सरकार ढाल्नको लागि प्रयास गरिरहेको पनि नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले बताउनु भएको छ। जब छिमेकी राष्ट्र भारतले नेपालको भूमि अतिक्रमण गरेको र नेपाल सरकारले बारम्बार भारत सरकारलाई वार्तामा आउनको लागि आग्रह गरे पनि भारत सरकार भने धेरै लामो समयपछि नेपाल सरकारसँग छोटो समयको लागि वार्ता गरेको थियो। तर उक्त वार्तामा भारत सरकारले भने नेपालको भूमि अतिक्रमण गरेको भूभाग फिर्ता गर्ने नदेखिएको छाँटले अब नेपाल सरकारले भने भारत सरकारप्रति कडा रूपमा एक्सन लिँदैछ। नेपाल सरकारले यदि भारतसँग छोटो कुरा भए पनि भारत सरकारले नेपालको भूमि फिर्ता नगरेको खण्डमा अब नेपाल भने अन्तर्राष्ट्रिय कानुनमा जाने र नेपालको भूभाग कुनै पनि हिसाबमा फिर्ता ल्याएर आम नेपालीहरूलाई खुसी पार्ने पनि नेपाल सरकारले जनाएको छ। तर नेपाल सरकारले भनेको छ, हामीहरूलाई भारतले जस्तो सुकै गरे पनि हामीहरू भारतसँग कुनै पनि हालतमा झुक्नु पर्ने आवश्यक छैन। यसभन्दा पहिला पनि भारत सरकारले नेपालीहरूमाथि निकै नै दमन गर्दै आइरहेको पनि नेपाल सरकारले जनाएको छ। हिजोको दिनमा भारतसँग के कस्ता सम्झौता भए त्यो कुरा आजको दिनमा लागू नहुने र अब भारत सरकारसँग नयाँ सम्झौता गर्ने पनि नेपाल सरकारले बताएको छ। दर्शकबिनहरू, पछिल्लो पल्ट छिमेकी राष्ट्र भारतको नेपालसँग माथि सीमा विषयलाई लिएर विवाद भएको छैन कि भारतसँग जोडिएका अरू मुलुकहरूसँग पनि सीमा विषयलाई लिएर भारतको विवाद चलिरहेको छ। अरू मुलुकले भारतलाई भन्ने गरेका छन्, आफूलाई शक्तिशाली बताउने राष्ट्रले नै अरूको भूभाग अतिक्रमण गर्न खोज्ने र अरूको देशको भूभागलाई आफ्नो भूभाग भन्न सक्ने भारतले भोलिको दिनमा कुनै पनि छिमेकी राष्ट्रहरूलाई भारतले जे पनि गर्न सक्ने भन्दै अब हामीहरू भारतसँग कुनै पनि हालतमा डराउनु हुन्न भन्दै सबै भारतका छिमेकी राष्ट्रहरूले बताइरहेका छन्। पछिल्लो पल्ट छिमेकी राष्ट्र भारत र चीनको पनि सीमा विषयलाई लिएर विवाद भइरहेको छ भने छिमेकी राष्ट्र चीनले भने भारत सरकारलाई चीनको एक इन्ची पनि भूभाग नमिच्नको लागि आग्रह गरे पनि छिमेकी राष्ट्र भारतले भने चीनको केही भूभाग आफ्नो भन्दै दाबी गर्दै आइरहेको पनि समाचार प्राप्त भएको छ। दर्शकबिनहरू, भारतीय सुरक्षा विज्ञको निष्कर्ष रहेको छ, दक्षिणी एसियाली छिमेकीहरूले अहिले भारतलाई सम्मान गर्न छाडेको भन्दै अहिले फेरि भारतमा तहल्का मिचिएको छ। भारतको राष्ट्रिय सुरक्षा परिषद सचिवालयकी पूर्व परामर्शदाता तथा अन्तर्राष्ट्रिय सुरक्षा अध्ययनकी विश्लेषक वैशाली बासु शर्माले भारतलाई दक्षिण एसियाली छिमेकीहरूले अहिले सम्मान गर्न छाडेको निष्कर्ष निकालेकी छिन्।